अहिले टिस्टा पारीदेखि हाम्रै गोर्खा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पहिला आफ्नो छुट्टै राज्यको उहाँहरूको माग थियो। त्यो मागमा सिक्किमको सम्पूर्ण जनताले हामीले उहाँहरूको माग, उहाँहरूको राज्यको निम्ति हामी उहाँहरूसँग सधैँ सधैँ उभिएका छौँ। तर हालैमा तिन चारवटा संस्थाहरू जन्मिएको छ र तिन चारवटा संस्थाले के भन्दैछ भन्दा तपाईँ हाम्रो यो माटो, तपाईँ हामी जन्मेको जन्मभूमि सिक्किम चाहिँ उहाँहरूको जग्गासँग मर्ज हुनुपर्ने, सिक्किम र दार्जिलिङ चाहिँ एक हुनुपर्ने भनेर अहिले आवाज उठ्नु थालेको छ। र यसमा वर्तमान सरकार बिल्कुल पनि चिन्तित छैन। र यो किन जटिल विषय हो, किन सिक्किमको लागि चुनौती हो, यो सारा सिक्किमको जनताले बुझ्नुपर्छ। हामी 22औं राज्य भएको 50 वर्ष पुगेको अवसरमा जहाँ यहाँ हाम्रो सरकारले नाचगानको रङ्गारङ्गी कार्यक्रम गर्दैछ, हाम्रो दार्जिलिङबाट सिक्किम-दार्जिलिङ एकीकरणको कुरा उठेर आउँदैछ। यो कुरामा सरकार अब जाग्नुपर्छ, वर्तमान सरकारले यो कुरामा बोल्नुपर्छ। र जुन संस्थाले सिक्किम-दार्जिलिङ एकीकरणको कुरा गर्दैछ, उहाँहरूले सिक्किमको राज्यपाललाई 2018मा नै यसरी उहाँहरूले आफ्नो मेमोरेन्डम बुझाएको छ। त्यसै गरेर उहाँहरूले सिक्किम-दार्जिलिङ एकीकरणको कुरालाई लिएर 2021मा बेङ्गालको महामहिम राज्यपाललाई पनि उहाँहरूले आफ्नो मेमोरेन्डम बुझाइसकेको छ। त्यसै गरेर एक दुई दिन अगाडि एउटा नयाँ संस्था फेरि जन्मिएको छ। नयाँ संस्थाले उहाँहरूको कुरा के छ भन्दाखेरि जुन पोहोरको साल सिक्किममा तपाईँ हाम्रो सिक्किमे जुन हाम्रो एउटा पहिचान छ, त्यो पहिचानमाथि जुन सुप्रिम कोर्टको भर्डिक्ट आयो 26AAA मा जुन संशोधन ल्याइयो इन्कम ट्याक्सको, त्यतिखेर सिटिजन एक्सन पार्टीले बारम्बार कुरा गरेको थियो, जन्तर मन्तरसम्म पुगेर हामीले भनेको थियो कि यो सुप्रिम कोर्टको यो भर्डिक्टले चाहिँ हाम्रो सिक्किमिज डेफिनेसनलाई चाहिँ एक्सप्यान्ड गरेको छ। 1975 भन्दा अगाडि सिक्किमसँग जो जसको पनि सम्बन्ध छ, काका मामा जो जसको जे जे सम्बन्ध छ उहाँहरूले सम्बन्ध देखाउन सक्यो भने चाहिँ उहाँहरू सिक्किमिज हो भनेर पोहोर 2023मा सुप्रिम कोर्टले पास गरेको थियो। र अहिले त्यही कुरालाई उजागर गर्दै, त्यही कुरालाई आफ्नो पृष्ठभूमि बनाउँदै एउटा नयाँ संस्थाले फेरि पनि सिक्किम-दार्जिलिङ एकीकरणको कुरालाई अझै आगो लगाउने काम गरिरहेको छ। र हाम्रो सरकार अहिले कहाँ छ? मौज मस्तीमा छ। र सिक्किमको सरकारलाई हामी भन्न चाहन्छौँ, सिक्किमको भविष्य, सिक्किमको माटोको लागि तपाईँहरू अब बोल्नुपर्छ। आउने विधानसभा सत्रमा सिक्किम-दार्जिलिङ एकीकरण हुनु हुँदैन भनेर तपाईँले रेजुलेसन पास गर्नुपर्छ। रेजुलेसन तपाईँले पास गर्नुपर्छ, किन भन्दा सिक्किम बाँच्नुपर्छ। सिक्किम तपाईँ हाम्रो हो, हामी अन्यहरू कसैसँग हामीलाई आरिस छैन, तर जब तपाईँ हाम्रो मातृभूमिमाथि कुरा आइपर्छ, सिटिजन एक्सन पार्टी चुप लागेर बस्दैन। सरकार अब मौज मस्तीबाट जाग्नुपर्छ। आउने विधानसभा सत्रमा तपाईँहरूले यो कुरा उठाउनुहोस्, किन भन्दा यही पार्टीको यो पार्टी जब सरकार, अहिले वर्तमान सरकारको पार्टी जब अपोजिसनमा थियो, तपाईँहरूले पनि त्यतिखेर यो कुरा उठाएको थियो, सिक्किम-दार्जिलिङ मर्जरको कुरा। र यो हामीलाई भन्छ है, सत्तारूढ पार्टीको साथीहरूले हामीलाई भन्छ मुद्दा नापाएर चाहिँ मुद्दा यो दार्जिलिङ एकीकरणको कुरा गर्दैछ भनेर। तर यो हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट मुद्दा हो। जुन हिसाबमा डिलिमिटेसन हुँदैछ 2026मा, त्यो डिलिमिटेसन अनि 2023को सुप्रिम कोर्टको भर्डिक्टले स्पष्ट गरेको छ कि कुनै न कुनै खिचडी पाक्दैछ। र वर्तमान सरकारको नायके मुखिया अहिले जसरी उहाँले हाम्रो छिमेकी जग्गाहरूमा गएर उहाँको सांस्कृतिक, राजनीतिक अनि सामाजिक उहाँको संलग्नता छ, त्यसलाई हेरेर पनि एउटा कुरा त स्पष्ट छ कि केही न केही हुँदैछ, केही न केही पाक्दैछ, आगो नलागी धुवाँ आउँदैन। त्यसकारणले गर्दा विशेष आज हामी यो गणतन्त्र दिवसको अवसरमा सिक्किमको सरकारलाई, सत्तारूढ पार्टीलाई भन्न चाहन्छौँ, तपाईँले यो सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दामा आफ्नो अडान लिनुपर्छ। भाषण गरेर मात्रै हुँदैन। भाषण त हामी विपक्षले पो गर्छ त, तपाईँहरू त सदनमा हुनुहुन्छ।
32मा 32 हुनुहुन्छ र आउने विधानसभामा तपाईँहरूले यो जुन हाम्रो माग छ यसलाई तपाईँहरूले पास गर्नुपर्छ भन्ने हाम्रो माग छ। र विशेष म आज यो मञ्चबाट सिक्किमको सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, तपाईँ हामी अब आफ्नो अधिकारको लागि बोल्नुपर्छ, तपाईँ हामी आफ्नो माटोको लागि बोल्नुपर्छ, तपाईँ हामी अब सङ्घर्ष गर्नु तयार हुनुपर्छ। अहिलेसम्मको राजनीतिले सिक्किमको युवाहरूलाई केवल केवल टेम्परेरी इम्प्लोइमेन्ट मात्रै दिएको छ, 10-15 हजारको नोकरी मात्रै दिएको छ, तर सुनौलो भविष्य दिएको छैन। तपाईँ हाम्रो भविष्य अन्धकारतिर जाँदैछ। तपाईँहरूले 7-7 महिना तलब नपाउँदा पनि केही बोल्नु पाउँदैन। त्यस कारणले गर्दा अब यो डरदेखि हामी उठ्नु सकेनौँ भने तपाईँ हामीले धेरै कुछ गुमाउँछौँ। तपाईँ हामीले अहिलेसम्म पनि धेरै कुछ गुमाइसकेका छौँ र त्यसले गर्दाखेरि आज यो गणतन्त्र दिवसको यो पुनित अवसर, यो शुभ अवसरको कार्यक्रम मार्फत म सिक्किमका तमाम बुद्धिजीवी, तमाम युवा साथीहरूलाई भन्न चाहन्छु, तमाम सिक्किमको जनताहरूलाई भन्न चाहन्छु, अब तपाईँ हाम्रो उठ्ने समय आएको छ, आफ्नो अधिकारको लागि लड्ने समय आएको छ। अब पनि हामी लड्नु सकेनौँ भने हामी सिक्किमिज जो छ, सिक्किमको जनता जो छ, इतिहास मात्रै रहन्छौँ, हामी डाइनोसर जस्तो हामी हराएर जान्छौँ। त्यसले गर्दाखेरि यो जटिल कुरा छ, यसमा तपाईँ हामीले चिन्तन मनन गर्नुपर्छ र यसमा सबैजनाले सिटिजन एक्सन पार्टीलाई साथ दिनुहोस्, हामीलाई तपाईँहरूले साथ दिनुहोस्। हामी तपाईँहरूको लागि सिक्किम विरोधी शक्तिहरूको विरुद्धमा हामी उभिनेछौँ, उहाँहरूसँग हामी लड्नेछौँ।